वर्षावास समयमा चाहिँ मैले अघि भनेको जस्तै हामी भौतिक रूपमा चाहिँ यो वर्षामा चाहिँ पानी पर्ने समय हो। अब भिक्षुहरू पनि त्यसैमै नियम छ, होइन? एकै ठाउँमा पनि बस्नु नहुने, होइन? जहाँ गए पनि 7 दिनभित्र 6 दिनमा चाहिँ फर्केर आउनुपर्छ आफ्नो निवासमा, आफ्नो विहारमा। साधन अभ्यास हामी सबैले गर्नुपर्छ, चाहे त्यो ठुलो व्यक्तिहरू होस्, पण्डित विद्वानहरू होस्, चाहे राष्ट्रपति राज्य सञ्चालन गर्ने व्यक्ति पनि धार्मिक हुनुपर्छ। यो भगवान् बुद्धले चाहिँ व्यवस्थित रूपमै भगवान् बुद्धले शिक्षा दिनुभएको छ। जस्तै हामीले बिम्बिसार राजालाई, प्रसेनजित राजालाई कसरी राज्य सञ्चालन गर्ने यो भगवान् बुद्धले उपदेश दिनुभयो। त्यही अनुसार गएर चाहिँ त्यो ठाउँ धेरै ठाउँमा चाहिँ शान्ति पनि भएर पहिला पहिला धेरै भयानक युद्ध लडाइँ भइरहेको थियो। त्यो बेलामा पनि जब भगवान् बुद्धले उपदेश सुनेर चाहिँ तपाईँ राजा हुनुहुन्छ, राज्यको परिपालन गर्नुपर्ने कर्तव्य पुरा गरेपछि हरेक ठाउँमा शान्ति हुन्छ। हाम्रो राग, द्वेष, मोह, तृष्णा यसलाई क्षय गर्नेलाई नै निर्वाण। यो एकदम छोटकरी संक्षिप्तमा भन्यो भने यो हो यसको अर्थ। अब यसको विधि चाहिँ यसमा चाहिँ अभ्यास गर्ने त्यतिकै धेरै तह छ। अब हामी थेरवाद भगवान् बुद्धको मौलिक धर्ममा भने सकृदागामी, अनागामी, अरहत, यो फलहरू यो हामी तह तह चारवटा त्यसले अनि त्यसपछि निर्वाणमा जान्छ। अनि त्यही भएर जब मान्छेहरूसँग चाहिँ तृष्णा हुन्छ, त्यो तृष्णाबाट हामी निर्वाण जान धेरै गाह्रो हुन्छ।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यसै क्रममा आज हामी भन्ते तपस्वी धम्मसँग कुराकानी गर्दैछौँ। तपस्वी धम्म श्री चारुमती बौद्ध विहारका प्रमुख भन्ते हुनुहुन्छ। उहाँसँग हामी थेरवादले कसरी निर्वाणलाई परिभाषित गर्छ यो विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। भन्ते स्वागत छ।
धन्यवाद, साधुवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
वर्षावास चलिरहेको होला, होइन?
अहिले चाहिँ वर्षावासको समय हो। त्यसले हरेक विहारहरूमा भन्तेहरू वर्षावास बस्दै हुनुहुन्छ। आफ्नो साधनाहरू, पुण्य कार्यहरू, गतिविधिहरू, धार्मिक कार्यक्रमहरू गरिरहेछ यो वर्षावासको समय विशेष।
हजुर, भन्ते पनि बसिरहनु भएको छ नि, होइन?
हजुर, म पनि बसेको। यो मेरो 33 सकेर अब 34मा वर्षावास।
34औँ वर्षावास। बुद्धले पनि आफ्नो जीवनमा कति 35,
35, 45 वर्षको छ।
अहिले अनि वर्षावासमा हामीले के कस्ता नियमहरू पालना गरेर बस्नुपर्छ?
यो धेरै नियम छ, यसमा चाहिँ धेरै टाइट पनि छ, होइन? विशेष हाम्रो थेरवादमा चाहिँ वर्षावासलाई चाहिँ धेरै कडा रूपमा पनि लिइरहेको हुन्छ। किन भन्दाखेरि 3 महिना चाहिँ विशेष हाम्रो भगवान् बुद्धको धर्मलाई चाहिँ उपासक उपासिकाहरू, साधक साधिकाहरूलाई चाहिँ धर्मको कसरी गर्ने, धर्मबाट हामीलाई के पाउँछ, यसको चाहिँ अभ्यास कसरी गर्ने, यसमा चाहिँ विभिन्न यो अभ्यास गर्ने शिक्षाहरू छ, होइन? जस्तै शीलको विषयमा अनि अरू ध्यानको विषयमा, होइन? यो विभिन्न खालको चाहिँ यसमा चाहिँ यो वर्षावासको समयमा धेरै नै साधक साधिकाहरू, उपासक उपासिकालाई चाहिँ सिकाउनेको समय यो उपयुक्त समय भनेर भन्छ। किनकि यो वर्षायाममा पनि हो। वर्षायाममा चाहिँ धेरै हाम्रो मानव जीवनको लागि विघ्न बाधा धेरै आउने समय हो यो।
भौतिक रूपमा धेरै चाहिँ विनाश हुने यो समय भएको हुनाले स्वास्थ्यको प्रकृतिको हरेक दिनमा साधनको लागि धेरै उपयोगी समय हो यो।
स्वास्थ्य, प्रकृति, हरेक कुराले पनि यो चाहिँ उपयुक्त समय हो होइन साधनाको लागि चाहिँ। फेरि यो त बुद्ध आफैले पनि होइन आफै आफ्नो जीवनकालमै उहाँ आफै वर्षावास बसेर सुरु गर्नुभएको भनेपछि त यो बौद्ध मार्गीको लागि त एकदमै महत्त्वपूर्ण।
बसोबास गर्नुभएको थियो। सुरुवातमा त एकदम महत्त्वपूर्ण छ।
यो चाहिँ अब जस्तो भिक्षुहरू वर्षावास जसरी बस्नुहुन्छ नि, उपासक उपासिकाहरूले चाहिँ यसरी नै नियम पालना गर्ने कुनै विधि छ?
हजुर। होइन, अब यसो कडा रूपमा भनेर उपासक उपासिकाहरू पनि विशेष चाहिँ कडा रूपमा चाहिँ विशेष ध्यानलाई
हजुर,
चाहिँ फोकस गरिरहेको हुन्छ होइन। विशेष आनापान सति ध्यान भयो, विपश्यना भयो। आजकल धेरै विपश्यना ध्यानहरू पनि धेरै केन्द्रहरू त्यो खोलिरहेको पनि छ। यस्तो उपयुक्त ठाउँमा चाहिँ त्यो अब जस्तै हाम्रो नेपालमा त विपश्यना त मेन ठाउँमै भयो। अहिले त्यसको विपश्यना ठाउँ त धेरै ठाउँ पोखरा भयो, यहीँ काठमाडौँ भ्यालीमा चाहिँ 4-5वटा 6-7वटा नै अहिले चाहिँ केन्द्रहरू भइसकेको छ। धेरै उपासक उपासिकाहरू त्यो ठाउँमा गएर आफ्नो मनको शान्तिको लागि त्यो ठाउँमा चाहिँ गएर ध्यानको चाहिँ सिकिरहेको छ, अभ्यास यही समयमा हजुर।
यही समयमा वर्षावासकै समय।
अनि अरूको एउटा यो वर्षावास समयमा चाहिँ मैले अघि भनेको जस्तै हामी भौतिक रूपमा चाहिँ यो वर्षामा चाहिँ पानी पर्ने समय हो। अब भिक्षुहरू पनि त्यसैमै नियम छ होइन। एकै ठाउँमा पनि बस्नु नहुने होइन। जहाँ गए पनि 7 दिनभित्र 6 दिनमा चाहिँ फर्केर आउनुपर्छ आफ्नो निवासमा, आफ्नो विहारमा। यो भिक्षुहरूको नियममा त्यो अन्तर्गतमा पर्छ। त्यस्तै वर्षायाममा चाहिँ जुन प्राकृतिक रूपमा चाहिँ धेरै यो बाढी पीडित भयो, यो जुन पहाडहरू त्यो खसेर जुन आउने विपत्ति भयो, त्यो चाहिँ त्यसको लागि चाहिँ हामी विशेष महानुभाव हाम्रो उपासक उपासिकाले चाहिँ एउटा शान्तिको लागि पनि साधन भावनाबाट, किनभने ध्यान भावना पनि एउटा तरङ्ग हो, एउटा पावर एनर्जी हो। त्यसले चाहिँ कुनै कुनै चिजलाई चाहिँ विपत्तिलाई पनि सेभ गर्न, रक्षा गर्न सक्ने क्षमता हामीसँग हुनुहुन्छ। भगवान् बुद्धले विभिन्न ठाउँमा यो काम गरेर क्रिया गर्नुभएको थियो। जस्तै वैशालीमा त्यति विपत्ति भएको बेलामा स्वयं भगवान् बुद्धले त्यो ठाउँ त वैशाली भनेको ठाउँमा त धेरै सरुसारमा चाहिँ एकदम उपयुक्त ठाउँ थियो। तर एक समय यस्तो आयो कि त्यो ठाउँको वैशालीको ठाउँमा मान्छेहरू जुन रोपिरहेको धान बाली बजार सबै विनाश भएर गयो। जुन बाढी पिँधीले पनि पछि भगवान् बुद्ध स्वयं नै चाहिँ ध्यानबाट पनि त्यही हाम्रो जो परित्राण पाठ भन्छ नि, हामीले गर्छ नि, त्यो परित्राण पाठको जलबाट त्यो वैशालीमा चाहिँ छर्किदिएको थियो। त्यहाँ मान्छेहरू खानपिन नपाएर भोकेर चाहिँ मरेर गएको थियो। बाटो बाटो मान्छे मृत्युको अवस्थामा थियो। अनि त्यो भगवान् बुद्धको कानमा सुनेपछि स्वयं भगवान् बुद्ध नै त्यो ठाउँमा गएर त्यो ठाउँलाई चाहिँ पहिला जस्तै चाहिँ सरुसार बनाएर शान्ति बनाइदिएको थियो। भनेको मतलब के भन्दाखेरि साधन अभ्यास हामी सबैले गर्नुपर्छ, चाहे त्यो ठुलो व्यक्तिहरू होस्, पण्डित विद्वानहरू होस्, चाहे राष्ट्रपति राज्य सञ्चालन गर्ने व्यक्ति पनि धार्मिक हुनुपर्छ। यो भगवान् बुद्धले चाहिँ व्यवस्थित रूपमै भगवान् बुद्धले शिक्षा दिनुभएको छ। जस्तै हामीले बिम्बिसार राजालाई, प्रसेनजित राजालाई कसरी राज्य सञ्चालन गर्ने यो भगवान् बुद्धले उपदेश दिनुभयो। त्यही अनुसार गएर चाहिँ त्यो ठाउँ धेरै ठाउँमा चाहिँ शान्ति पनि भएर, पहिला पहिला धेरै भयानक युद्ध लडाइँ भइरहेको थियो त्यो बेलामा पनि। जब भगवान् बुद्धले उपदेश सुनेर चाहिँ तपाईँ राजा हुनुहुन्छ, राज्यको परिपालन गर्नुपर्ने कर्तव्य पुरा गरेपछि हरेक ठाउँमा शान्ति हुन्छ। जब कर्तव्य पुरा गर्दैन, त्यो ठाउँ चाहिँ जहिले पनि झैँ झगडा भइरहेको हुन्छ। जहिले पनि चाहिँ मान्छेहरू, जनताहरू चाहिँ दुखित भएर बसिरहेको हुन्छ। त्यस कारणले राज्यको पनि एउटा कर्तव्य हुन्छ, उसले पालन गर्नुपर्ने, राज्यले, राजाले गर्नुपर्ने, पालन गर्नुपर्ने कर्तव्यले पूर्ण भयो भने चाहिँ त्यो देश, त्यो ठाउँ, त्यो समाज अत्यन्त राम्रो भएर जान्छ, शान्ति भएर जान्छ भनेर हाम्रो गाथा पनि छ। भगवान् बुद्धले देवो वसतु कालेन सस्य सम्पत्ति पीतो भवतु लोको च राजा भवतु धार्मिको। कस्तो राम्रोसँग भगवान् बुद्धले यो चाहिँ भन्नुभयो। हरेक पिँढीले चाहिँ हामीले राज्य, त्यहाँबाट बस्ने अरू मन्त्रीहरू होस्, साधारण कर्मचारी होस्, जनता होस्, एक आफ्नो आफ्नो ठाउँमा आफूले चाहिँ कर्तव्य पूर्ण गर्नै पर्छ। भगवान् भनेर भगवान्ले त्यसै दिने आउने चिज चाहिँ होइन। स्वयं आफूले अत्तदीपो भव भनेको कारण आफै आफूले बाल्न सिक्नुपर्छ त्यो बत्तीलाई। त्यो बत्ती अँध्यारो भएको ठाउँलाई उज्यालो दिने, त्यो कसले गर्छ? हामी स्वयंले गर्नुपर्छ। यो हो हाम्रो वर्षावासको चाहिँ शिक्षा दिने एउटा उपयोगी समय भनेर वर्षावास समयको लागि।
हुन्छ भन्ते, अब वर्षावासको कुरा छ नि, आजको मुख्य विषय।
हजुर। हजुर।
थेरवाद बौद्ध परम्पराले चाहिँ बौद्ध धर्मको अब सबैको उद्देश्य त निर्वाण नै हो।
हजुर। निर्वाण नै हो।
यहाँ विशेष गरी तीनवटा परम्पराले आफ्नो किसिमका निर्वाणका बाटोहरू छन्, साधनाहरू, विधिहरू छन्।
हजुर। छ। विधि पनि।
यसमा चाहिँ अब हजुर लामो समयदेखि थेरवादकै अभ्यास गर्दै आउनुभएको छ, यसमै शिक्षा पनि लिनुभएको छ।
हजुर। हजुर।
थेरवादले चाहिँ निर्वाणको लागि के कस्ता विधिहरू छ अथवा निर्वाणलाई थेरवादले सुरुमा कसरी परिभाषित गरेको छ?
निर्वाणमा हामी यसलाई गम्भीर छ शब्द, होइन? नि भनेको निवारण गर्ने, हटाउने हो। निर्वाण। त्यो निर्वाण कुन कस्तो हुन्छ भन्दाखेरि हाम्रो राग, द्वेष, मोह, तृष्णा, यसलाई क्षय गर्नेलाई नै निर्वाण। यो एकदम छोटकरी संक्षिप्तमा भन्ने भने यो हो यसको अर्थ। अब यसको विधि चाहिँ यसमा चाहिँ अभ्यास गर्ने त्यसले धेरै तह छ। अब हामी थेरवाद भगवान् बुद्धको मौलिक धर्ममा भने सकृदागामी, अनागामी, अरहत, यो फलहरू, यो हामी तह तह चारवटा त्यसले, अनि त्यसपछि निर्वाणमा जान्छ। अनि त्यही भएर जब मान्छेहरूसँग चाहिँ तृष्णा हुन्छ, त्यो तृष्णाबाट हामी निर्वाण जान धेरै गाह्रो हुन्छ। त्यसले कहाँबाट आउँछ? त्यो ध्यानबाट पनि आउँछ, होइन? त्यो ध्यानबाट साधना हामी विपश्यना, विपश्यनाको चाहिँ विशेषता हो। वि भनेको, पश्यना भनेको के? देख्ने चिज हो। कहाँ देख्ने? हामी आफ्नो शरीरलाई त्यो देख्ने हो। आफू आफूले नै त्यो जुन शरीरलाई त्यो ध्यानबाट देख्ने क्षमता हामीसँग हुन्छ, अरूबाट हुँदैन। त्यही भएर हामीलाई चाहिँ अब काय, वाक, चित्त भयो। सबभन्दा हामीले सुरुमा शीलबाट आउँछ यो।
हजुर।
शील भनेको अनुशासन हो। त्यो अनुशासनलाई चाहिँ अनुशासनमा बसेर हामी अभ्यास गऱ्यो भने अनि चाहिँ हामी निर्वाणमा जाने। यो चाहिँ अब सजिलो त धेरै गाह्रो छ यो। अभ्यास गर्नलाई पनि धेरै गाह्रो छ। हामी सर्वसाधारण घर व्यवहारमा बसेर कुनै कुनै चिजलाई चाहिँ हामी त्यही घरमा बसेर कोही त्यसलाई चाहिँ अभ्यास गर्ने हुन्छ त धेरै गाह्रो हुन्छ। त्यस कारणले भगवान् बुद्धले चाहिँ अब विशेष भिक्षु, होइन, भिक्षुहरूलाई पनि कोही कोही चाहिँ अब हामी भगवान् बुद्धको धर्ममा चाहिँ धेरै जसो विशाखा महाउपासिका भयो, सुजाता भयो, अनि पटाचारहरूको कथाहरू उपलवर्ण भयो, अनि अनाथपिण्डिक भयो। यिनीहरू लास्टमा त जुन ठाउँमा बसेर त निर्वाणै भनेर त्यो भयो छैन, तर त्यो ठाउँमा गएर उहाँहरू साधना गरेर माथि तहमा गयो। भनेको मतलब के, भगवान् बुद्धको धर्ममा चाहिँ अधिकांश अभ्यास गर्ने नै त्यो हुन्छ। इमाय धम्मानुधम्म पटिपत्तिमा, इमाय धम्मानुधम्म पटिपत्तिया बुद्धं पूजेमि, धम्मं पूजेमि, सङ्घं पूजेमि। पटिपत्ति भनेको अभ्यास जाने चिज हो। त्यही भएर हजुर निर्वाणमालाई चाहिँ हामी चाहिँ भगवान् बुद्धले चाहिँ फेरि अब कुनै कुनै चाहिँ अरूमा चाहिँ मुक्ति गर्ने, हामी भगवान् बुद्धको निर्वाण भन्ने एउटा मुक्ति हो, मार्ग हो होइन। अब त्यो मुक्ति मार्ग नै हामी अरू अरू धर्म भनेर अलिक सजिलो तरिकाले त्यो गर्नुहुन्छ, तर हामी चाहिँ भगवान् बुद्धमा नै सजिलो छ, तर चाहिँ अभ्यास गर्नुपर्छ। तपाईँ यो ठाउँमा काम गरिरहेछ, तपाईँसँग कसलाई त्यो गर्नु छ, तपाईँ पनि यो अभ्यास गरेरै यो ठाउँमा आएको हो। बिना विदाउट तपाईँले अभ्यास नभई एक्सर्साइज नभइकन त्यो ठाउँमा पुग्दैन। मलाई तपाईँको ठाउँमा म हुन सक्दैन, मेरो ठाउँमा तपाईँ हुन सक्दैन, तर अभ्यास गरे पनि त्यो ठाउँमै जान सक्छ। भगवान् बुद्धले धेरैले सोधेको पनि चाहिँ मिलिने प्रश्न पनि आउँछ।
जस्तै अभ्यास भनेपछि चाहिँ यति धेरै प्र्याक्टिकल भयो क्या, आफैले अनुभव गर्नु भन्ने कुरा होइन, किनभने यहाँ त कसैले भनेर कथाको भरमा अथवा यस्तो भनियो भनेर भनिएको भरमा काहीँ ग्रन्थमा लेखियो भन्ने कुरा भएन नि त, यो त आफैले अनुभव गर्ने कुरा हो।
हजुर, अनुभव अनि कथाको आफूले अनुभव गर्नुपर्छ।
यो चाहिँ सबैभन्दा एउटा उत्तम विकल्प अथवा उपाय पनि हो नि है यो।
अनि अब आगो हामी चाहिँ साधारण रूपमा लिन्छौँ नि, हो, तर त्यो आगोलाई अनुभव गर्नलाई छुनुपर्छ।
हो,
त्यो छुएपछि के हुन्छ, पोल्छ हामीलाई। त्यो पोलेपछि फेरि त हामीले फेरि त्यसलाई चाहिँ समात्दैन।
हामीले सुनि मात्रै राख्यो भन्दा आगो तातो छ, पहेँलो छ अथवा के छ, माथि धुवाँ उडेछ मात्रै भन्छौँ नि त होइन, यसले के गर्छ भनेर थाहा हुँदैन।
हो, पहेँलो छ भन्छौँ हामी, थाहा हुँदैन। यो अब एउटा नदीमा पनि त्यस्तै हो, भगवान् बुद्धले धेरै त्यो भनेको छ। अर्को एउटा यही गिलासमा हामीले नुन धेरै राख्यो भने, धेरै यो पानी जति छ त्यो पानीभन्दा पनि बढी नुन राख्यो भने यो पानी खानै सक्दैन तपाईँलाई।
तर हेर्दा त मान्छे झुक्किन्छ, हेऱ्यो मात्रै भने त चिनी हो कि चिनी हो, रङ उस्तै देखिन्छ होइन।
अनि हरियो माथि चिनिनु के चिन्नु थाहा। अब त्यही नुनलाई त्यो एकदम राम्रो कलकल बगिरहेको खोलामा होस् त्यहाँ गङ्गामा होस्, एकदम राम्रो यो सुन्दर यो खोलामा तपाईँले यो नुन चाहिँ जति तपाईँ राखे पनि त्यो पानी पिउन सक्नुहुन्छ पनि, किनभने त्यसको र यो पानीमा चाहिँ फरक छ। यसमा स्वल्प पानी छ, तर यसमा बढी हामी नुन राखेपछि त्यो पिउन सक्दैन यो। त्यस्तै हो अनुभव भनेको चिज हो। देखिएर भगवान् बुद्धले कालाम सूत्रमा राम्रोसँग चाहिँ तपाईँले देखाउने हाम्रो चाहिँ पढिरहेछ।
अभ्यास भनेकै अनुभव
त्यसमा कालाम सूत्र 8वटाकोलाई चाहिँ जुन व्याख्या गरेछ, तपाईँले मेरो किताबमा यस्तो छ उसो छ, मेरो गुरुले त्यस्तो छ, त्यो मात्रै पनि आफूले पनि चाहिँ अनुभव गर्नुपर्छ, अभ्यास गर्नुपर्छ।
अथवा अनुभव
भगवान् बुद्धले स्वयं पनि मैले भनेको चिजलाई पनि तपाईँ, म बुद्ध भएर पनि मेरो कुरालाई तपाईँले चाहिँ मान्नु नमान्नु पर्दैन, मान्नु पर्दैन।
मान्नु पर्दैन, अभ्यास गरेर जाँचेर हेर,
जाँचेर जुन सुनकारले चाहिँ एउटा सुनलाई 10 चोटि 100 चोटि चाहिँ उसलाई चाहिँ हो कि होइन भनेर ऊ चेक जाँच गर्छ, यताउता हेरेर उसलाई चाहिँ फेरि आगोमा पोलेर सबै त्यो गरेर पछि मात्रै उसले चाहिँ त्यो सुनलाई चाहिँ उसले चाहिँ आफ्नो चाहिँ किन्छ, उपयोगी हुन्छ, त्यो युज गर्छ।
तन्काउ विश्वस्त हुन्छ होइन।
त्यही भएर भगवान् बुद्धको धर्म भने कोही कोहीले चाहिँ ओहो धेरै गाह्रो छ भन्छ, केही गाह्रो पनि छैन। यो हामी सबैले अब परिवारमा आफ्नो बालबच्चाहरूले सानोदेखि आजकल त 2-3 वर्षदेखि नै स्कुलमा पढाउँछ। किन पढाउने? उसको भविष्यको लागि हो। उसको राम्रोसँग ऊ अभ्यास गरो, उसको त अलिक विद्वान होस्, पण्डित होस् राम्रोसँग, उसको भविष्यमा चाहिँ खलल नहोस्। त्यो जुन सम्झेर हामी आमा बुवा अभिभावकहरूले चाहिँ त्यो गर्छ आफ्नो छोराछोरीको लागि। त्यस्तै पनि जुन भगवान् बुद्धको धर्मलाई पनि हामीलाई चाहिँ त्यसरी सम्झ, हामी कस्तो गाह्रो, हामीले चाहिँ एउटा फुल चढेर, एउटा धुप बालेर, एउटा बत्ती बालेर माथि मुक्ति हुने, निर्वाण हुने पनि त्यो नसोच्नु। त्यो धेरै सजिलो उपाय हो। त्यो सजिलो उपाय भए पनि तर त्यसलाई चाहिँ हामी धेरै यो बत्ती बाल्नु
तर त्यो बत्ती बाल्दैमा, पूजा गर्दैमा चाहिँ फेरि निर्वाणको चरण त्यो अभ्यास त भएन नि फेरि।
अभ्यास त भएन नि त्यो त, त्यो होइन। यो एउटा सानो एउटा मार्ग मात्रै हो, त्यो बाटो मात्रै हो, सुरुवात जस्तो बेसिक।
सुरुवात जस्तो,
यसलाई हामी भक्ति पूजा पनि भन्नु मिल्छ होइन। हामीलाई आमिष पूजा, प्रतिपत्ति पूजा दुइटै, आमिषलाई मात्रै हुँदैन, प्रतिपत्ति पनिमा जानुपर्छ। प्रतिपत्ति भनेको अभ्यास हो। हिमाय धम्मानुधम्म प्रतिपत्तिया बुद्ध हुँदैन। म अभ्यासद्वारा चाहिँ बुद्धको शरणमा जाने हो, जागृत भएर। जागृत नभइकन त्यसै मैले सुनेको भरमा मेरो बाजेजीले त्यसो गरिरहेछ, मेरो पुर्खाले त्यो गरिरहेछ मात्रै भनेर मात्रै हुँदैन। आफूले पनि जुन अघि भने जस्तै सुनकारले चाहिँ उसलाई 10 चोटि 100 चोटि उसलाई चाहिँ जाँचेर चेक गरेर मात्रै उसलाई चाहिँ त्यसलाई स्वीकार गर्ने जस्तै धर्मलाई पनि त्यस्तै हो।
जाँचेर मात्रै
तपाईँले आजकल धर्म भनेको एउटा फेसन जस्तो भइसकेको छ, पुरा फेसन भइसक्यो।
हजुर,
धर्मलाई पनि बेचबिखन, मेरो धर्म आयो भने तपाईँ मुक्त हुन्छ, राजनीति त्यो हरेक हुन्छ।
देश अर्थसँग, राजनीतिसँग, हरेक कुरासँग जोडियो नि।
मेरो धर्म आयो भने तपाईँ मुक्ति हुन सक्छ, मेरो भगवान्ले तपाईँलाई त्यो फलाना ठाउँमा पठाउँछ स्वर्गमा। भगवान्ले त्यो भनेको छैन, म तपाईँलाई स्वर्गमा लिएर जान सक्दैन। तपाईँले नि तपाईँ आफैले अभ्यास गरेर अनि मात्र तपाईँले बाटो आफूले गर्नु बनाउने हो।
स्वर्ग जाने बाटो कहाँ जाने आफैले बनाउने भनेको
भगवान् बुद्धको धर्ममा अन्धविश्वास छैन, मिथ्या दृष्टि छैन। तर यही जुन भगवान् बुद्धको धर्मलाई पनि आजकल धेरै चाहिँ उपयोग गरेर नक्कली जस्तो त्यो गरिरहेछ, हामीले धेरै देखिरहेछ होइन। तर हामीले चाहिँ त्यस नगरौँ होइन। बुद्ध जन्मभूमि हामी नेपाल हो, शाक्यमुनि भगवान् मात्रै जन्मिएको देश होइन यो। त्योभन्दा अगाडि पनि बुद्धहरू जन्मेर गएको। यस्तो पुण्य भूमि, पवित्र भूमि हाम्रो नेपाल हो। तसर्थ हामीलाई चाहिँ निर्वाण हामी जाने हामी सबैको आकाङ्क्षा हो, अपेक्षा, अन्तिम एउटा खुड्किलो माथि हो लक्ष्य हाम्रो।
अन्तिम उद्देश्य अथवा लक्ष्य। हामीले अब तिनवटा परम्परा बढी चर्चा गर्दाखेरि जे भने पनि निर्माणको लागि जुन बाटो, जुन मार्गमा हिँड्नुपर्छ नि, त्यो चाहिँ एउटै रहेछ होइन तिनवटैमा।
हजुर, एउटै हो,
हामीले जस्तो धेरैलाई के छ भने महायानमा अर्कै होला, वज्रयानमा अर्कै होला, थेरावादमा अर्कै होला भन्छ नि, तर एउटै कुरालाई महत्त्व
अर्कै हो, एउटै कुराले। अब हेर्नु न, हाम्रो महायानले पनि धेरै चकुदाका अभ्यासलाई, साधनलाई धेरै जोड दिएर धेरै राम्रो छ नि।
अभ्यासलाई,
वज्रयानमा पनि कति कठोरको रूपमा छ, कति गाह्रो छ।
अभ्यास र साधनालाई महत्त्व दिएको छ।
त्योभन्दा हामी सजिलो थेरवादमा धेरै त्यो गरेर त्यो गरिरह। तर मैले सजिलो भनेर हामी थेरवाद त्यो भन्नु खोजेको होइन। सबैको सजिलो अभ्यास गरेर त्यो सजिलो बाटो खोल्ने हो। भगवान् बुद्धले अब होइन, हाम्रो थेरवाद भगवान् थेरवादमा चाहिँ पञ्चशील एकदम साधारण जस्तो देख्छ, तर सर्वसाधारण मान्छेले
सामान्य रूपमा हेर्ने हो भने सामान्य, तर त्यही पञ्चशीललाई चाहिँ एकदमै मान्ने हो भने, पञ्चशील अनुसार चल्ने हो भने न यहाँ प्रहरी चाहियो,
प्रहरी चाहियो, न न्याय चाहियो, न कारागार चाहियो, केही चाहिँदैन।
केही चाहिँदैन नि,
सरकारले किन कारागार बनायो, किन पुलिस राख्यो, किन यो हामीले चाहिँ दण्डको नियम ल्यायो हुन्छ? यी पञ्चशीलकोलाई चाहिँ कन्ट्रोल गर्नलाई त हो नि। अब हामीलाई थाहा छ कुनै कुनै देशमा मैले सुनेको छ, डेनमार्क कुन देशमा पुलिसै छैन। यिनी राम्रो कस्तो यिनीहरू आफ्नो परिपालन कर्तव्य पुरा नियमलाई चाहिँ फलोअप गर्छ। त्यस कारणले जुन सरकारले हामीले नियम बनाउने कि मान्छेलाई चाहिँ सुख शान्तिको लागि हो नि, देशमा चाहिँ सुस्वास्थ्य सुशान्त होस् अनि स्वास्थ्यलाई चाहिँ केही त्यो नहोस्। हामी मिडियाहरूमा पनि कुनै कुनै चाहिँ हामी एड देखिरहेको हुन्छ, विज्ञापन देखिरहेको हुन्छ, यसो नगर्नु त्यसो नगर्नु भनेर। अहिले जुन सरकारले चाहिँ बाटो काट्ने बेलामा पनि जथाभावी नकाट्नु, त्यो एउटा नियम हो नि सानो, यो सादा सिम्पल हो नि, तर त्यही पनि मान्छे त्यो पालन गर्नलाई पनि गाह्रो छ।
होइन, त्यो पालना गराउन पनि अर्को प्रहरी बस्नुपर्ने,
प्रहरी बस्नुपर्ने त्यो होइन, प्रहरी बसे पनि नबस्ने कोही छैन, म किन पालन गर्ने भनेर आफ्नै तरिकाले त्यसरी चाहिँ त्यो हुँदैन। आफूले मेरो यो कर्तव्य हो, मैले यो बाटोलाई चाहिँ मैले चाहिँ म आफूले चाहिँ नियमलाई चाहिँ फलोअप गर्नुपर्छ अनि अरूले पनि त्यसलाई चाहिँ फलोअप गर्छ भनेर त्यो सम्झेर हामीले त्यो गर्नुपर्छ।
हामीले निर्वाणको लागि चाहिँ शील, समाधि र प्रज्ञा सबैभन्दा महत्त्वपूर्ण, त्यसमध्ये पनि अझ विशेष महत्त्व त्यो तिनटामा पनि के हुन्छ कि बराबरै महत्त्व छ?
हजुर प्रज्ञा महत्त्वपूर्ण। प्रज्ञा सबभन्दा पनि हामीलाई प्रज्ञा हो। त्यो प्रज्ञा आएपछि सबै हामीले चाहिँ जानु, किन शील भनेको त अनुशासन भइहाल्यो।
हजुर,
अनुशासन भएपछि शील समाधि होइन, समाधिमा त्यो एकाग्रता त त्यो हुन आउँछ, कन्सन्ट्रेसन हो, त्यो आउँछ नि। म कुनै पनि चिज गर्नलाई म आफूले चाहिँ म नियमलाई चाहिँ त्यो गर्नुपर्छ, आफू आफूले चाहिँ मनमा आउँछ। यो भगवान् बुद्धले आफ्नो शिष्यहरूलाई धेरै आनन्द भिक्षुहरू, कुमार काश्यपहरू यिनी उहाँ ध्यानबाट पारङ्गत भएर गइसकेको थियो। कुमार काश्यप अनि अनुरुद्ध, यिनी भगुलहरू कथाहरू धेरै त्यसमा आफूले आफूले अभ्यास गरेर त्यो ठाउँमा हाम्रो महायानमा पनि धेरै छ अनि हाम्रो 5औँ शताब्दीमा यो हरप्पा होइन, त अर्को एकजना पनि थियो, यो पशुपतिकै कथामा आउँछ। यिनीहरू ध्यान गरेर ध्यान अभ्यास गरेर थियो। त्यस्तै हामी भगवान् बुद्धकै समयमा पनि कुमार काश्यपहरू भयो, यही हाम्रो पञ्चवर्गीय भिक्षुहरू सुरुवातमा त वास्तै गरेको थिएन नि, पछि अभ्यास गरेर त गयो, महाविद कौण्डन्य महापण्डित भएर गयो। अग्रधर्म पाठ त्यो जुन पदवी पनि लिएर त्यो गयो। भगवान् बुद्धले सबभन्दा प्रशंसा गरेको व्यक्ति कौण्डन्य भयो। पाँचजना भिक्षुहरूमध्ये, अरहत भिक्षुहरूमध्ये कौण्डन्यले चाहिँ प्रशंसा गर्नुभयो। त्यस कारणले शील समाधि प्रज्ञा, समाधि भएपछि हामीले चाहिँ प्रज्ञामा त्यो हुन्छ, कन्सन्ट्रेसन त्यो भएपछि हामी नलेजहरू धेरै, यो माइन्ड चाहिँ डेभलप गर्नु थियो, पावर, एनर्जी, ऊर्जा, यो सबै हाम्रो यो प्रज्ञाबाट आउँछ। त्यस कारणले हजुरलाई जुन निर्वाणको चाहिँ आज यो जुन हजुरले यो भगवान् बुद्धको सबभन्दा सर्वोच्च यो मुक्तिको मार्गलाई चाहिँ तपाईँले जोड्ने, हामी एउटा जुनीमा त निर्वाण त जान सक्दैन होइन। अब संसारमा हामी कति जाँचहरू दिन्छ स्कुल कलेजहरूमा, पिएचडीहरू गर्छौँ हामी। पिएचडीहरूमा चाहिँ हामी यो हाम्रो विश्वविद्यालयहरूमा त्यहाँ पढ्नेहरू 200 जवान छ, 200 जवान त पिएचडी त गर्न सक्दैन, सक्छ र? सक्दैन। त्योमध्ये अथवा 10 जना, 15 जवान, 20 जवानहरू त्यो पनि अलिकति त्यस्तै हो। उसले जति मनमा राम्रोसँग चाहिँ ध्यान गरेर उसले त्यो पिएचडी गर्ने भने धेरै ध्यान गरेर जाँच दिने चिज हो। जो पाए त्यो आएर लेखेर त्यो गर्नु सक्दैन। त्यो उपाधि लिनलाई कति सङ्घर्ष गर्छ, त्यो लिनको लागि उसले जिन्दगीभरि उसलाई त्यो गर्नु खोजिरहेको हुन्छ। त्यसलाई एउटा उसको इच्छा आकाङ्क्षा के हुन्छ, म एक ठाउँमा मलाई राम्रो ठाउँमा त्यो भने त्यो पनि आशा गर्छ नि त्यो। मैले यो पढेर मैले केही न केही हाम्रो परिवारको लागि, मेरो समाजको लागि, मेरो देशको लागि म के गरौँ भनेर त्यो हामीले चाहिँ समाधिबाट त्यो गर्छ, प्रज्ञाबाट त्यो गर्छौँ। त्यो दुईटा हामीले त्यो गऱ्यो भने अनि हामीले चाहिँ हरेक चिज जुन जीवन सफलताको लागि चाहिँ उच्च स्तरीय माथिको चाहिँ त्यो हुन्छ। सबैको त्यो इच्छा गर्छ, मेरो छोरा पिएचडी गरेपछि त्यो मेरो परिवारलाई पनि राम्रो होस्, सुख शान्ति होस्, मेरो समाजलाई पनि राम्रो होस्, सुख शान्ति होस्, मेरो देशको लागि पनि त्यही हामीले त्यो गर्ने हो।
होस्।
हामीले चाहिँ राजा महाराजको कथामा पनि थियो, कुनै कुनै प्रसेनजित राजा भयो, घोषल महाराजा भयो, अब हामीले त्यो भन्नै पऱ्यो हामीलाई सम्राट अशोक भयो। सम्राट अशोक त धेरै क्रूर व्यक्ति थियो नि, चण्डी हो थियो नि,
चण्डाशोक।
चण्डाशोक नामै चण्डाशोक भयो, चण्ड अशोक, चण्डा एकदम एकदम डाका जस्तो, तर पनि उसलाई चाहिँ कहाँबाट त्यो प्राप्त भयो? यही बुद्धकोबाट त हो नि। अब आधुनिकमा हामी त्यो हेरौँ न, अब इन्डियाको चाहिँ बाबा अम्बेडकर भयो, कति उहाँ युकेमा पढेर उहाँले चाहिँ धेरै पढ्यो, आफ्नो देशको लागि संविधान दियो, देशको लागि उहाँले कसैले जातभेद न उहाँ चाहिँ छुट्याएन। मेरो जनता हो, मेरो जनता सबै सुख शान्ति होस् भनेर ऊ कल्पना गरेर आफ्नो देशलाई चाहिँ उहाँले एउटा राम्रो दियो नि। हाम्रो नेपालमा पनि त्यस्तै छ, पृथ्वीनारायण शाह भयो, अरू देशलाई एउटा नेपाली भनेर बाँच्न एउटा त्यो दियो नि। होला कम कमजोर सबै, यो संसारमा पूर्ण भएको कोही हुँदैन, कोही न कोही कमी कमजोर भएको व्यक्ति हुन्छ।
हुँदैन,
यसमा हामी त्यो कमजोरलाई मात्रै हेर्ने चिज होइन, राम्रो कामलाई हामी चाहिँ शिक्षा लिनुपर्छ, त्यो अभ्यास लिनु पर्यो त्यसमाबाट पनि।
हेर्ने होइन, राम्रो कुरालाई चाहिँ हामीले अनुसरण गर्नु हो। हो।
यही त हो जुन।
अब अन्त्यमा हामी जस्तो हामी मानवले अथवा बौद्ध साधकहरूले जीवितकालमै पनि निर्वाणको चरणमा हामी पुग्न सक्छौँ कि सक्दैनौँ?
हजुर।
यदि सक्छौँ भने चाहिँ त्यो निर्वाणको चरणमा पुगेको सङ्केतहरू चाहिँ के हो?
अब मैले चाहिँ सुनेको हो, सुनेको मात्रै मैले चाहिँ, पर एक दुईजना मैले चाहिँ आफूले चाहिँ अनुभव पनि गरेको छु। कोही बर्मा भन्तेहरू, थाइल्यान्डको भन्तेहरू, होइन, कोही श्रीलङ्कामा पनि एक दुईजना त्यसरी यही 21औँ शताब्दी 25औँ शताब्दी भन्छु म, 21औँ शताब्दी भन्दिनँ म। यो भगवान् बुद्धको धर्ममा 25औँ शताब्दी हो। यो 25औँ शताब्दीमा पनि निर्वाण मार्गमा जानेहरू साधक गरेर अभ्यास गरेर गइरहेको हामी सुनेको छु, होइन।
भने जीवित कालमै पनि चरण
त्यसकारण सक्छ भन्ने खोजेको जीवित, यो जीवित यो समयमा पनि हामी मानवहरूले चाहिँ अभ्यास गरे भने निर्वाण गर्न सक्छौँ। यो भगवान् बुद्धले चाहिँ अत्यन्त म श्रद्धा साथ भनिराखेको छु। यो 21औँ 25औँ शताब्दीमा हामी यो आधुनिक संसारमा जुन जुमिरहेको संसारमा पनि अभ्यास गरेर गए पनि निर्वाण गर्न जान सक्छौँ। किनभने भगवान् बुद्धले त यो आधुनिक संसार भनेर 2600 अगाडि नै चाहिँ दुइटै चाहिँ एउटा चाहिँ आध्यात्मिक होइन, एउटा भौतिक एउटा आध्यात्मिक, दुइटै चाहिँ भगवान बुद्धले चाहिँ उपदेश दिनुभएको छ नि। जति तपाईँ विकास गरे पनि विकास तपाईँ चाहिँ बाहिरी रूपमा विकास गर्न सक्छ होला, तर आध्यात्मिक तपाईँले विकास गरेर भने त्यो विकास हुँदैन भने। मेन आध्यात्मिकलाई चाहिँ तपाईँ अन्तर हृदय मनदेखि चाहिँ तपाईँ अभ्यास गरे पनि तपाईँ चाहिँ निर्वाणलाई चाहिँ यो जुनीमा पनि अभ्यास गरेपछि चाहिँ निर्वाण जान सक्छ। मेन शील समाधि प्रज्ञा सकृदागामी अनागामी फल होइन अरहत फल, यसमा चाहिँ हामीले चाहिँ अभ्यास गरे भने चाहिँ हामी निर्वाण जान चाहिँ भगवान्, तर दृढ संकल्प अधिष्ठान चाहिन्छ। भगवान् बुद्धले चाहिँ 10 पारमितामा भनेको छ यो दृढ संकल्प अधिष्ठान तपाईँसँग भयो भने यो 25औँ शताब्दीमा पनि हामीलाई चाहिँ महानिर्वाणमा जान चाहिँ सक्छ भनेर भगवान्ले खुलस्त रूपमा भनेको छ। त्यही कारणले
सम्भव छ, हुन्छ।
सम्भव छ, सम्भव छ।
अनि जस्तो यो निर्वाणमा पुगेको चाहिँ अब सङ्केत के हो?
सङ्केत अब मैले त त्यही हो भने, म सङ्केत भने हामी सकुदागाम ध्यान गरेर, अब धेरै ध्यान गरेर, समाधिमा ध्यान गरेर, त्यो गरेर प्रज्ञामा त्यो गरेर उपयोग गरेर मैले चाहिँ म आफूले नै चाहिँ मैले प्रत्यक्ष देखेको छैन। तर चाहिँ बर्मामा चाहिँ अस्ति एकजना भन्ते पनि आएको थियो बर्माबाट होइन, उहाँ पनि मैले उहाँ चाहिँ प्रत्यक्ष रूपमा मैले भेटघाट गर्नु पनि पाएँ होइन। उहाँ एकदम शीलवान त्यो भन्तेहरू। अहिले चाहिँ हाम्रो बर्मा थाइल्यान्डमा पनि अहिले एकदम स्थिर समाधि गरेर बसिरहेकोहरू हुनुहुन्छ भनेर थाइल्यान्डमा आउने भन्तेहरूले पनि भनिरहेछ जङ्गलमा। अब हामीले चाहिँ यो निर्वाण नै त्यो भयो भनेर हामीले चाहिँ सुनेको त छैन होइन। अब निर्वाण भनेर त्यो देखाउने चिज पनि होइन, फेरि होइन होइन। यो म निर्वाण भयो, म अरहत भयो भनेर कसले खुलेस भनेर खुलस्त भएर अब हामी अरू हामी थेरवाद महायान वज्रयानमा चाहिँ विशेष महायानमा चाहिँ निर्वाण भयो भने पनि त्यो गर्छ, तर मैले चाहिँ त्यसमा पनि मैले त देखेको त छैन होइन। तर त्यहाँ पनि हुन्छ भनेर मैले सुनेको छु होइन, जस्तै तिब्बतहरूमा होइन त्यसै सुनेको छु। त्यो एकदम साधन गरेर हिमालतिर, किन भगवान् बुद्धको पालामा पनि हिमालतिर धेरै ध्यान भावना गरेको थियो। त्यो मुस्ताङतिर यो खोप्रो खोप्रोहरू त्यो पहाडमातिर त्यो पहिला ऋषिमुनि भिक्षुहरू ध्यान गरेको ठाउँ हुन्छ। त्यस्तो कठोर ध्यान गरेर मुक्ति भएर गएको हामीले चाहिँ सुनेको छु। त्यस कारणले मुख्य भनेको भने यो सम्भव छ, तर अभ्यास चाहिँ अनिवार्य चाहिन्छ। अब हामी त आदरणीय हामी पनि त्यो गर्छौँ, तर हामी त्यस्तो ठाउँमा त पुगेको त छैन। तर हामी अभ्यास पनि हामी हजुर, तर अरूलाई दुःख नहोस्, अरू दुःख दिएर म चाहिँ सुख गर्नु भनेर त्यो चाहिँ नसोच्ने होइन।
अभ्यासको बाटोमा चाहिँ हामी छँदैछौँ।
नसोचिकन हामीले अभ्यास गरेर गए पनि अरू पनि त्यो मुक्ति मार्ग जान सक्छ, आफू पनि मुक्तिमा जान सक्छ। यो चाहिँ भगवान् बुद्धको धर्ममा अन्तर्गतमा पर्छ होइन। चाहे त्यो भगवान् हामी ईश्वर भनौँ, प्रभु भनौँ, त्यो सबै त्यो भनेको अभ्यास गरेरै गएको हो। तपाईँ हामी जेसुसको कुरा गरौँ, अल्लाहको कुरा गरौँ, हामी हिन्दू धर्ममा महेश्वर, ब्रह्मा, ईश्वर, महेश्वर होइन, यिनीहरू पनि अभ्यास गरेरै त्यो ठाउँमा पुगेको हो। त्यो त भाषा मात्रै फरक हुने चिज हो होइन। त्यस कारणले हामी निर्वाणको लागि भगवान् बुद्धको चाहिँ मुख्य भगवान् बुद्ध त्यसै चाहिँ आउने चिज होइन। त्यो मुख्य आउने भनेको अभ्यासबाट हो। त्यो हामी सबै हामी नेपालीहरू म आग्रह गर्न चाहन्छु, भगवान् बुद्धको जन्मभूमि हामी नेपालमा चाहिँ अहिले मात्रै होइन, परापूर्वकालदेखि अभ्यास गरेर हरेक चिजमा संसारकै चाहिँ एउटा आध्यात्मिक स्थल भनेकै नेपाल हो, भगवान् बुद्धको थियो। अहिले पनि हामीसँग चाहिँ प्रत्यक्षमा देख्छ, रामग्राम स्तूपको छ। अहिले अशोकले चाहिँ बिगार्न नसकेको स्तूप हो त्यो। आठवटामा चाहिँ सातवटा त बिगारिदियो। बिगारेर अरू ठाउँमा चैत्यहरू बनायो, 84,000 बनायो। आज पनि हामी हेरिरहेको छौँ यो उपत्यकामा सानो सानो चैत्यहरू देखि। स्वयम्भू हाम्रो पवित्र पूजनीय स्थल छ, चारमती पूजनीय स्थल छ, पाटनको चाहिँ अशोक चैत्य अहिले पनि त्यो देखिरहेको छु आज पनि, होइन? बौद्धनाथको भयो, होइन? अरू अरू हामी मुक्तिनाथको भयो। त्यो भगवान विपस्सी बुद्ध ध्यान गरेको ठाउँ हो। अब यहाँ शिवपुरीको शिखी बुद्ध ध्यान गरेको ठाउँ हो। त्यही भएर पछि मात्रै नाम त्यो भएको हुनाले त्यो मात्रै भयो, होइन? त्यो शिखी बुद्ध ध्यान गरेको ठाउँ हो त्यो। अब यहाँ मणिचूडाको बोधिसत्वको ध्यान गरेको ठाउँमा नमो बुद्ध बोधिसत्व ध्यान गरेको ठाउँ हो। चन्द्रागिरी बोधिसत्व ध्यान गरेको ठाउँ हो। यहाँ नागार्जुनको हिलमा, पहाडमा, जामाचो भन्छ हामी, त्यो बोधिसत्वको वासस्थल हो यो। यस्तो पवित्र भूमि हामी, मेरो विनम्र आग्रह छ, हामी नेपालीहरू शान्त देश हो, संसारको सबभन्दा सुन्दर देश, सबभन्दा रमणीय देश, सबभन्दा शान्त रूपमा हामीले बाँच्न सक्ने चाहिँ देश भनेको हाम्रो नेपाल हो। सब त्यस कारणले आध्यात्मिकतालाई पनि हामीले चाहिँ अभ्यास गरेर जाउँ। आधुनिक पनि चाहिँ हामीलाई चाहिन्छ, तर आधुनिकले मात्रै चाहिँ सबै त्यो गर्न सक्दैन, होइन? आध्यात्मिक भयो भने चाहिँ त्यो देशै चाहिँ एकदम शान्त, हरेक समाजमा देश चाहिँ सुख शान्तिपूर्वक बाँच्न चाहिँ यसले धेरै सहयोग गर्छ। यो चाहिँ कहाँबाट पाउँछ? भगवान बुद्धको धर्म, यो निर्वाणको मार्ग जानेको जब त्यो अभ्यास छ नि, त्यसले चाहिँ हामीलाई चाहिँ सक्छ। त्यस कारण सबैले अभ्यास गरेर हामी चाहिँ भगवान बुद्धको धर्म अनुसार अभ्यास गरेर अगाडि बढौँ है। भगवान बुद्धले भने जस्तै, भवतु सब्ब मङ्गलं, रक्खन्तु सब्ब देवता, सब्ब बुद्धानुभावेन, सब्ब धम्मानु, त्यो बुद्ध धर्म सङ्घ तिनटालाई मात्रै राम्रोसँग अभ्यास गऱ्यो भने पनि निर्वाण जान सक्ने क्षमता छ। बुद्ध भनेको जागृति बोध गर्ने चिज हो, धर्म भनेको अभ्यास गर्ने चिज हो, सङ्घ भनेको मिलेर हरेक चिज तपाईँ चाहिँ सिकाउने, सिक्ने, मिलेर अगाडि बढ्यो भने अनि हामीलाई चाहिँ त्यहाँ झगडा हुँदैन। ईर्ष्या, द्वेष, लोभ, मोह, मान, अहङ्कार, यो सबै अलग भएपछि तृष्णा नि त्यो सबैको जन्जालको एउटा मार हो। त्यहाँबाट मुक्त भएपछि अनि हामी निर्वाण जान सक्छौँ। यही चाहिँ भनेर यहाँले सबैलाई, हामी सबै सम्पूर्ण नेपालीहरूलाई पनि भगवान बुद्धको आशीर्वादले हामी सबैलाई यो एमबीटिभीले चाहिँ जुन भगवान बुद्धको धर्मलाई चाहिँ जोरतोड साथ चाहिँ शिक्षा दिइरहेछ, जो सन्देश दिइरहेछ, यो चाहिँ हरेक कण कणमा, कान कानमा चाहिँ हाम्रो जनतालाई चाहिँ पुगोस्, यही कामना गरेर म आशीर्वाद दिएर आजको यो इन्टरभ्यू यहीँ समापन गर्छु। आयुवड्ढको, धनवड्ढको, शीलवड्ढको, सुखवड्ढको होतु सब्बदा। दुक्खरोगभया वेरा शोका सब्बे उपद्दवा। अनेका अन्तरायापि विनासन्तु च तेजसा। जयसिद्धि धनं लाभं सोत्थि भाग्यं सुखं बलं। सिरि आयु च वण्णो च भोगं वुड्ढि च यसवा। सत्तोसा च आयु च जीवसिद्धि भवन्तु ते। साधु, साधु, साधु।
दर्शकवृन्द, आज हामीले एनबी टकमा श्री चारुमती बुद्ध विहारका प्रमुख भन्ते तपस्वी धम्मसँग कुराकानी गऱ्यौँ। खास गरी आज हामी निर्वाणको बारेमा कुराकानी गऱ्यौँ, कसरी हामी निर्वाणको बाटोमा जान सक्छौँ, कसरी हामीले चाहिँ निर्वाणलाई लक्ष्य बनाउन सक्छौँ र यसका लागि के कस्ता साधना अभ्यासहरू गर्नुपर्छ, यो विषयमा भन्तेले हामीलाई बताउनुभयो। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।